Coming Dubai. ठ्याक्कै सिधा बाटोको छेउमा बाटो के सोच्छ क्या, बाटोमै छ जस्तो लाग्छ कि यो बाटो सिधै जाँदा बुर्ज खलिफा छिर्नु नि, तर छिर्दैन। यो चाहिँ मेट्रो स्टेसन हो है, यहाँ चाहिँ यस्तै हुन्छ रकेट जस्तै है। यो चाहिँ मेरो सोलो राइड हो है, सबैले माया गरिदिनु होला, हेरिदिनु होला। नमस्कार रिडर, कृपया मेरो फोटो नखिच्नु होला, मसँग पैसा छैन। नमस्कार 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 दर्शन है, दर्शन सबैजनालाई। आज मेरो भ्लगमा यसो आज रोड दामी रोड जाँदैछु एउटा, अनि त्यो रोडको चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर भ्लग बनाउनु पऱ्यो भनेर यसो तपाईँहरूलाई देखाउनुलाई हल्का होइन। अहिले चाहिँ म बुर्जुमान मेट्रो स्टेसनमा छु भन्नाले मेट्रो स्टेसनमाथि सिग्नल छ है रोडमा। यहाँदेखि युटर्न हानेर म सिधै जान्छु जेएलटी। जेएलटी जाँदाखेरि चाहिँ म अल्सायल रोड भन्ने छ है, दामी भ्यू देखिन्छ क्या त्यहाँनिर चाहिँ डाउन टाउनको। अहिले म देखाउँछु नि है। अनि के छ खबरहरू, सबै ठिकै छ होला नि होइन सबैजनालाई? मेरो भ्युवरहरूको खबरहरू सबै ठिकै छ है, राम्ररी बस्नु, राम्ररी गर्नु यताउति है। अब के भन्नु मैले, मेरो भिडियो चाहिँ हेर्नु है, कस्तो के लाग्छ भन्नु न। सिग्नल खुलिसकेपछि यहाँदेखि युटर्न हान्ने हो है, त्यसपछि हामी अनि कता जाने हो, कता जाने हो, त्यतै त्यतै जाने ल। ए त्यहाँ नछिर है, फाइन आउँछ सोल्टी, बसले नथियो। ल राइट छिर्यो हामी है। अब चाहिँ सिधै जाने टुइँ टुइँ, सिग्नलै पर्दैन अब यहाँदेखि, पर्छ तर लास्टमा लास्टै छ, उतै छ। यो चाहिँ करामा हो है। कहाँ छ करामा भन्दा यहाँ छ नि त करामा है। यतापट्टि करामा, यतापट्टि उमुरेर है, ओके अन्डरस्ट्यान्ड है। उमुरेर भन्दैछ यसलाई भन्छ है, यतापट्टि उमुरेर, यतापट्टि करामा। करामामा यति छ नि रेस्टुरेन्टहरू, ए पुरै। बल्ल खुल्यो सिग्नल यार, कस्तो के हुन्छ सिग्नलमा, सिग्नल पर्दैन भनेको त यो पो पर्ने रहेछ, म त बिर्सिरहेँ यार। अब चाहिँ पर्दैन है, अब चाहिँ हल्का जाम मात्रै पर्छ अगाडि रोडहरूमा। रोड होइन रोड, हस् हजुर हस् हुन्छ रोड। जाने नै हिँडेको त्यहीँनिर जाँदै हो। यो चाहिँ एउटै मात्र लेन छ घुम्ने, त्यही भएर जाम भइदिन्छ। ओके पेसेन्ट भएर गाडी चलाउनुपर्छ क्या, त्यही भएर हतार गरेर कामै छैन, अर्कोले उडाइदिन्छ। यहाँनिर चाहिँ एक्सिडेन्ट भइबस्छ तर यार, एकदम डेन्जर छ। 80को रोड हो नि त यो उतापट्टिको, अनि एक्कासी गएर स्लो गरिदिन्छ क्या यता छिर्नलाई, अनि ठोकिन्छ। देख गाडीहरू कस्तो छिर्दैछ ग्लम ग्लम। नमः शिवाय, नमः शिवाय। दुवै फ्रेम, दुवै फ्रेम, दुवै फ्रेम हो यो चाहिँ है। कत्रो ठुलो पो छ त, टाढोबाट हेर्दा मात्रै सानो देखिन्छ होला, तर नजिकबाट हेर्दा त अब आँखा आकाशमा पुगाउनुपर्छ अनि मात्रै भ्याउँछ त माथि हेर्न। लिफ्ट जाँदो रहेछ माथि, अनि त्यही लिफ्ट गएपछि यताउति हेर्न पाउने रहेछ दृश्यहरू। यता पुरानो दुबई, यता नयाँ दुबई। त्यो फ्रेमबाट चाहिँ है उता बर्दुबई देखिन्छ, बर्दुबई दिरा, यता हेरेपछि डाउन टाउन देखिन्छ क्या। कस्तो सही है यिनीहरूको आइडिया। मैले भनेको रोड चाहिँ आउनु लागेको छ है, त्यो रोड चाहिँ वहाँनिर छ नाम लेखेको, यहाँनिर छैन। यो चाहिँ ओल्ड मेथा रोड हो, ओल्ड मेथा अलेन रोड है। ए घुम्दै बस्ने हो क्या एकचोटि निस्केपछि त होइन, किन टेन्स लिनु ब्रो जब घुम्ने आएको भने है। यहाँनिर फेरि जाम सुरु हुन्छ अलिकति, त्यसो आयो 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 अल्खेल स्ट्रिट देखाइरहेको छ त्यहाँनिर, बोर्डमा सबै लेखिरहेको छ D72, त्यो चाहिँ रोडको नम्बर हो, code number. Bye bye Al Khail road भन्ने बेला भएको छैन। यहाँ चाहिँ क्यामेरा छ, 80को स्पिड हो यो, 100 क्रस गऱ्यो भने झिलिक्क क्यामेरा हान्छ है। यो त जाबिल 1 हो, रुखै रुख छ यहाँनिर चाहिँ जाबिल 1। यता जता हामी चाहिँ असायल रोड जाँदैछौँ है। कस्तो दामी छ देखिन्छ अहिले, म लाँदैछु त्यतै त्यतै लाँदैछु नि है म तपाईँहरूलाई म त्यतै लाँदै हजुरहरूलाई म त्यतै लाँदैछु है, धैर्य भएर बस्नु। बिजनेस भाइ पनि जान्छ यहाँदेखि, बिजनेस भाइ लगाउँछ सिधै ननस्टप हो नि त यो रोड छिर्यो भने। यो रोड हो क्या मैले देखाउनु लागेको। यो रोड चाहिँ यस्तो दामी छ नि, पुरै दामी दुबई देखिन्छ यार। यो बुर्ज खलिफाको भ्यू देख्यो देख्यो देख्यो, यो ए टिउडी उडी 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 ऊ यहाँनिर देख्यो हो, फ्युचर म्युजियम के के भन्छ, दुबई म्युजियम फ्युचर खै के भन्छ। अहिले उयो सिधा पर्छ ल यो बुर्ज खलिफाको बिल्डिङहरू। अनि हामी तल ब्रिजबाट फेरि जान्छौँ, यसलाई यसको निहुरेर जानुपर्छ यहाँनिर चाहिँ ब्रिजमा यसरी यसरी गरेर। यो ब्रिज 5.5 मिटर भनेको के हो कि हामी चाहिँ निहुरेर गइरहेको छौँ अहिले ब्रिजमा है, किनकि टाउको लाग्छ नि त, त्यही भएर। अहिले कट्यो। वाउ बर वाउ, म सुरुमा त आउँदा फेरि त्यो देख्दा त आमामा कस्तो भयो बा, यस्तो दामी ठाउँ रहेछ यो बाटो, दामी रहेछ भनेर। अनि छिटो पनि हुन्छ क्या बिजनेसमा जानलाई यो बाटो चाहिँ, अनि त्यही भएर हामी प्रायः पुरा उडिरहेको हुन्छौँ यो बाटो। ब्रो देखिँदैछ छैन भन न, कमेन्ट गर त त्यहाँनिर, देख्दैछ छैन।
I'm coming Dubai! होइन, Burj Khalifa, I'm on the way, just wait for me bro. बस ठ्याक्क सिधा बाटोको छेउमा, बाटोकै उसमा छ क्या, बाटोमै छ जस्तो लाग्छ कि। यो बाटो सिधै जाँदा बुर्ज खलिफा छिर्नु नि, तर छिर्दैन, कता कता लगिदिन्छ। आमामामा अझै क्लियर देखिएको छैन, न त यो अझै क्लियर देखिन्छ क्या। यो चाहिँ के भएछ भने अब लागिरहेछ क्या, कुहिरो टाइपको हुन्छ नि, एउटा मधुरो हुन्छ नि हावा, अब डस्ट टाइपको देखिरहेछ, न त अझै क्लियर देखिन्छ, पुरै चिलिक्क टल्किन्छ क्या यो बिल्डिङहरू सबै। तर पनि जस राम्रो भएको छ, राम्रो देखिएको छ है। बुर्ज खलिफा एङ्गलमा ठिक छ, बुर्ज खलिफा है, बुर्ज खलिफा। हाम्रो चाहिँ फर्स्ट लाइनबाट हामी सेकेन्ड लाइनमा आइदिनुपर्छ, न त पछाडिको गाडीलाई सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ। अनि यो फ्री राइड लियो भने चाहिँ तपाईँहरू जानुहुन्छ डाउन टाउन छिर्छ है, यो फ्री राइड लियो भने। म चाहिँ सबै नेपाली केटाहरूलाई मात्रै सुनाएको यो कुरो चाहिँ। अहिले आएर मलाई ठिक लाग्यो नि त भिडियो बोल्न, भ्लगमा बोल्नलाई। नेपालीले मात्रै हेर्दैछ भन्छु, नेपालीले हेर्दैन। यो चाहिँ दुबई मल यताउति जान्छ, डाउन टाउन पनि छिर्छ यो बाटो पनि, एक्जिट लेखेको छ नि यहाँ है। दुबई मल यिनीहरू छ हेर बिल्डिङ, आमामामा ब्रो, देख्दा मात्रै राम्रो, तर भित्र सबै पनि राम्रो छ, भित्र पनि राम्रो। अनि यो चाहिँ छिर्छ बिजनेस बाई छिर्छ है, बिजनेस बाई छिर्छ। यता डाउन टाउन, यता बिजनेस बाई सुरु भयो। अब तल चाहिँ सिग्नल छ, बाटो छ है, यो ब्रिज हो माथिको। फेरि अर्को ब्रिज पनि हामी इन्टर हुँदैछौँ। अब त्यो छेउछेउमा बिल्डिङ छ क्या, आमामामा ब्रो, ओ ब्रो देख्दैछ यो के हो? बिल्डिङ हो, बिल्डिङ, छेउछेउमा बिल्डिङ, अर्काको आफ्नो त होइन। यस्तो त हो नि है, के गर्ने, हेरेर चित्त बुझाउने हामी त ब्रो, रोडमा कुदेर चित्त बुझाउने। हेलक्याट जाँदैछ, मस्ट्याङ हो कि डज हो कि फरा हो खै के हो। देख्यो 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 बिल्डिङहरू, वा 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 ब्रो, वा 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 वा, ओ my God, छे छे, वाउ वाउ ब्रो वाउ। भाइ भाइ भाइ, फेरि ब्रिजमाथि चढ्यौँ हामी। यो रोड चाहिँ 60को हो, यहाँ चाहिँ 80-90सम्म कुदाउनु मिल्यो। त्योभन्दा बेसी कुदायो भने तिमीलाई दामी फेरि रेडरले फोटो खिच्छ अनि भरे पठाउँछ तिमीलाई, यति पैसा दिनु पर्यो यो फोटो कपी गरेको भनेर भन्छ। बिजनेस बाई देख्यो, यो चाहिँ बिजनेस बाई है यो एरिया। अनि यता पनि त्यही हो, बिजनेस बाई नै हो। तल चाहिँ रोड छ, हामी चाहिँ ब्रिजमाथि छौँ। यो चाहिँ सर्टकट अल्कुज निस्किने बाटो है यो चाहिँ। यहाँदेखि सिधै हिँडेपछि निस्केपछि अल्कुज आइपुग्छ है यो बाटो चाहिँ हिँड्यो भएपछि। फर्स्ट अल्खेल रोड पनि भन्छ यसलाई है, एफ होइन होइन अलासाइल रोड भन्छ है, अलासाइल मात्रै। फर्स्ट अल्खेल रोडको त फर्स्ट अल्खेल रोड चाहिँ उतातिर छ क्या, मुस्तकबलतिर, यो त होइन नि त, यो त अलासाइल रोड हो नि त। अहिले त म अब बिजनेस बाई क्रस भइसकेँ, बाई बाई बिजनेस बाई, फेरि नेक्स्ट टाइम भेटौँला हामी कहिले हुन्छ है। यस्तै छ हाम्रो भेट चाहिँ रोडमै हुन्छ, रोडमै सकिन्छ। यहाँ पनि रेडार छ है, पुरै 90 कटाउनु भएन नि, यो पनि रेडार हो। नमस्कार रेडार, कृपया मेरो फोटो नखिच्नु होला, मसँग पैसा छैन। तो चलो शुरू हो गया हमारा सिग्नल का रास्ता फिर से। अलकुद से हम जा रहे अल्खेल रोड भनेको चाहिँ मैले सिग्नल खुलेको छ है। त्यसपछि अब हामी चाहिँ जाँदैछौँ अल्खेल रोड, छिर्दैछौँ मेन हाइवे। ओके, यहाँबाट हाम्रो फेरि सुरु भएको छ रास्ता आस्ता खास्ता, खाएको नास्ता कि छैन। अनि के भन्नु छ भने त्यही हो, रोडमा हिँड्दा चाहिँ यताउति हल्का है आफ्नो अनुशासित भएर हिँड्नुपर्छ। तपाईँ जहाँ चलाए पनि जसरी चलाए पनि है प्रपर गियर लाएर एकदम है पुरा कम्फर्टेबल भएर कुदाउनुहोस्, अप्ठ्यारो नमान्नुहोस् तपाईँ। अब हामी मेन हाइवे छिर्दैछौँ जहाँ चाहिँ गाडी नै गाडी हुन्छ छेउछाउ यताउति सबैतिर। हामी चाहिँ फर्स्ट लाइनमा गएर बाँच्नु पर्ने हुन्छ। ए हजुर, के सुन्दैछ? जे सुन्दैछ त्यो बुझ्दैछ कि छैन? फर्स्ट लाइनमा छिर्नको लागि हामी 80देखि 90, 90को स्पिडमा कुद्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटै रोड मात्रै छ कि, त्यही भएर चाहिँ हामी एउटै रोडमा बस्नुपर्ने हुन्छ। पछाडिकोलाई म I don't care होइन। त्यो दुइटा लेनमा बस्यो भने चाहिँ जुमेरा र जुमेरा छिर्छ। यो फर्स्ट लाइनमा एउटा मात्रै बस्यो भने चाहिँ अल्खेल रोड यो रोडमा इन्टर हुन्छ क्या। सो त्यही भएर चाहिँ हामी चुप्प लागेर एउटै रोडमा हिँडिरहेको छु ल। मेरो पछाडि छैन गाडी, टाढै छ त्यो गाडी। बाटो जस राम्रै छ यहाँनिर है, छेउछेउमा यस्तो दामी बनाउँदैछ नि यहाँनिर घुम्ने ठाउँ टाइपको के, तर छिर्न घुम्नै मिल्दैन यहाँनिर, रोकेर हुन्छ नि गाडी कुदै कुदै गर्छ नि, हिँड्नै मिल्दैन क्या यतातिर। तर पनि हामी जस बाइकमै घुमिदिन्छौँ। लेक्ससले कुदाएको त यार के हो, च्यालेन्ज गरे अब मलाई, हस् यसको च्यालेन्ज यहीसँग राखोस्, मेरो बाइकै छैन कुदाउने। बिचरा पल्सर 150लाई किन कुदाउनु होइन, 119, 120, 21 त कुद्थ्यो, तर होस् कुदाउँदिनँ म, किन कुदाउने एडभर्टाइजर यहाँनिर। यो चाहिँ अल्खेल रोड हामी इन्टर हुँदैछौँ है, गाडी नै गाडी भएको रोडमा गएर हामी फेरि उड्ने हो। यहाँदेखि एकदम राम्रो तरिकाले कुदाउनु पर्ने हुन्छ यो रोडमा चाहिँ, किनकि यताउति गर्नु मिल्दैन, छेउछाउमा रोडै रोड छ, गाडी नै गाडी। हामी लेन यसरी चेन्ज गर्दैछौँ है, पुरै हेर्दै हेर्दै यता यता यताउति सबैतिर हेर्दै। 100को स्पिड छ अहिले, हामी चाहिँ 100 पनि जाने मिल्छ, किनकि अब अगाडि जाम देख्दैछु म। लेन चेन्ज गऱ्यो भने स्लो गर्नु पर्दैन, त्यसरी लेन चेन्ज गरिदिनु हेरेर है। दामी सट्ट। अब हामी यो लेनमा बस्ने ल, गफ गर्दै हिँडौँ न। एक्लै गफ गर्नु मजा आउँछ क्या मलाई, त्यही भएर म एक्लै बोल्दै हिँड्छु। यो चाहिँ डिडब्लुसी भनेको चाहिँ अर्को पनि मक्तुममा एयरपोर्ट छ क्या। डिएक्सबी भनेको चाहिँ त्यो चाहिँ दुबई एयरपोर्ट भइगयो है। डिडब्लुसी भनेको चाहिँ मक्तुम एयरपोर्ट हो क्या। त्यहाँनिर चाहिँ खाली छ, त्यति भिड हुँदैन है। त्यहाँनिर पनि राम्रो छ एयरपोर्ट। ब्रोलाई कुदाउँदिनँ म, किन कुदाउने? I ride my own speed भन्नु मिल्दैन, तर जस बिचरालाई यसलाई ऊ भइरहेको छ होला। मेरो पछाडि कुदिरहेको छ नि त्यो गाडी, त्यही भएर मलाई अलिकति ऊ भयो क्या। ठिकै छ, म यसलाई वास्तै गर्दिनँ, यस्तो गर्नुपर्छ क्या, अनि ठिक हुन्छ। यहाँ चाहिँ ट्रकको पनि लेन छ क्या। यहाँनिर ट्रकलाई चाहिँ चारवटा लेनमा कुद्नु मिल्दैन क्या, तर पनि कुदाइदिन्छ। अहिले मेरो अगाडि ट्रकै छ क्या, किनकि यो दुबई हिल्स छिर्ने बाटोमा पुरै जाम भइदिन्छ क्या, अनि स्लो हुन्छ। हेर कस्तो स्पिडमा हुन्छ गाडीहरू, अनि कस्तो ब्रेक लाउनु पाउँदाखेरि गर्दै गाडीको टायर बजाउँदै कुदाउन कस्तो मजा आउँछ। यसरी स्लोमा हिँडेपछि चाहिँ ढुक्क मजाले हिँड्नु मिल्छ क्या। बाइक भए त वहीँ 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 पार उडाउनु मिल्थ्यो है, तर बाइक के गर्नु हाम्रो यसरी बढाउँदा फेरि दुई पनि कट्दैन, फेरि कुद्दैन हौ, कुद्दैन छैन, पिकअपै हुँदैन नि त यस्तो गाडीमा, कहाँ कुदाउनु त्यसरी, पागल हो हामी होइन। त्यही भएर हामी चुप लागेर आफ्नै रफ्तारमा हिँड्ने हो, कसैलाई केही भन्नु छ छैन। तर यस्तो बेला चाहिँ डिस्टेन्स चाहिँ हेभी बनाउनु पर्छ है। यस्तो बेला डिस्टेन्स बनायो भने कहिले बनाउनु त? त्यो छेउछेउमा गएर कुदाउनेलाई चाहिँ म यस्तो प्ल्याङ्की प्ल्याङ्क हान्नु मन लाग्छ नि, तर हान्दिनँ कसैलाई नि। दुबई हिल्स मल उयो हो क्या, त्यो पनि एउटा मल हो। इमारको रेसिडेन्स मान्छेहरू त्यहाँनिर जान्छ सपिङ गर्न यताउति है, इन्जोय गर्न, एन्टरटेनमेन्ट एरिया छ त्यो चाहिँ मल हो नि त, त्यही भएर क्या। अलिकति रेस बढेर ए स्पिड बढेको छ सबैको, मैले पनि बढाउनु पर्ने हुन्छ, किनकि बिस्तारै कुदाउनु हुँदैन, फाइन आउँछ। हामी चाहिँ अहिले थर्ड लेनमा छौँ है, तर यो चाहिँ थर्ड लेन कुदाउने त अब रोड होइन हाम्रो, हामी फोर्थ लेनमा जाइदिउँ ल, राम्रो हुन्छ फोर्थ लेनमा बस्यो भने चाहिँ। अगाडि करिम छ मेरो अगाडि करिम छ, करिमलाई केही भन्नु मिल्दैन किनकि यिनीहरू पनि खतरै हो, पाकिस्तानीहरू हो नि त, बगलको त खतरा कुदाउँछ। Respect brother. ओ truck के छ मुजी? ल हामी त छिर्दिउँ यार बिचरा, पछाडि गाडीहरू छ क्या, त्यही भएर बाटो दिनुपर्छ। हामी 12 एक्जिट हान्ने होइन नि त, हामी फोर्थै बस्ने, किन जानु त है। त अगाडि ट्रक कुदिरहेको छ, दुईतिर ट्रक कुदिरहेको छ ब्रो। 101 स्पिड हिँड्दा पनि अझै स्पिड कुदा भन्छ बे, पछाडिको गाडीहरू छेउमा आएपछि बुझ्नु कि त्यसले स्पिड कुदा भनेको हो, अनि कि त साइड छोडिदियो भनेको हो है। यो लेनमा चाहिँ कुदाउनै हुँदैन बाइकहरू, कि त सुपर बाइक हुनु पऱ्यो कि त हेभी बाइक हुनु पऱ्यो। सट्ट बराबर फेरि 100 कटिहाल्ने। यस्तो बाइक त कहाँ अनि रोक्नै पर्छ यिनीहरूलाई, काट्नुपर्छ 100 कटाउन पनि। पल्सर 150 हो नि त ब्रो, स्लो गरिदिनुपर्छ यसले, यता लेन चेन्ज गर्छ हेर है, देखाइ देखाइ हेऱ्यो। यस्तो बेलामा बुझ्नुपर्छ आफैले है, किनकि यिनीहरूलाई पनि खाली चाहिन्छ क्या रोड, बिचरा ड्राइभर त एउटा। हेर नि ट्रक सही छ है, यसले के बोकेर हिँड्दैछ, फोहोर ह्यामर के बोकेर हिँड्दैछ? आइया रन्डी ढुङ्गा गिट्टी फ्याल्छ क्या यस्तोको छेउछाउमा कुद्यो भने चाहिँ टायर के हो निस्किन आएछ क्या। यस्तोको छेउछाउ कुद्यो भने नि गिट्टीहरू फाल्दै हिँड्छ खातेहरू। खोइ के त के न्यु खोजेको, किन न्यु खोजेको, के खाइदिएको छु यसको मैले। उयो रोड बनिँदैछ है, त्यो चाहिँ इसाई स्ट्रिट भन्नाले त्यस अल्खेल रोडै छिर्छ है, अल्खेल रोड छिरेर यस्तरी घुमेर फेरि अल्खेल रोडै आउँछ, वहाँनिर जाम हुन्छ क्या प्रायः। हामी लेन चेन्ज गरिदिउँ है ब्रो। ओ ब्रो 103को स्पिडमा हामी कुदिरहेको छ फर्स्ट लास्ट लेनमा। वाउ ब्रो वाउ, खाली छ है, आउँदैछौँ हामी। जेबिसी, ओइ यो चाहिँ जेबिसी हो है, जेबिसी भनेको चाहिँ जुमेरा भिलेज सर्कल हो क्या है। त्यहाँनिर चाहिँ टावर छ, ठुल्ठुलो रेसिडेन्स छ, मान्छे बस्छ, अरू त बस्दैन, बस्छ पनि तर थाहा छैन को को बस्छ नि। अल्तानिया अल खमलिया स्ट्रिट हामी जाँदैछौँ। यो चाहिँ 80को स्पिड भनेको छ यो रोडमा, रेड लाइन छ है। सो हामी पुरै हामीलाई welcome गरेको हो हामीलाई यो रोडले। Thank you brother, A thank you road है। के भन्नु, स्पिड रिड्युस स्पिड। यहाँनिर चाहिँ फ्री राइड छ, अलिक सुताउनै पर्छ बाइकहरू चाहिँ, तर हाम्रो बाइक चाहिँ सुताउनु मिल्दैन किनकि यसको सुत्ने खालको कन्डिसन छैन। हामी त कुदिरहेको छौँ नि त, सुत्नै मिल्दैन। तर पनि let's try, हावा हानिरहेको छ है, अलिकति रिस्क त लिनु हुँदैन। हाम्रो फुर्सङ भाइ यिनीहरू चिप्ले भन्थ्यो यहाँनिर आयल थियो अरे दाइ, आयल थियो नि त, त्यही भएर चिप्लेको भन्नु थियो। जो पनि चिप्लिन्छ, मैले त चिप्लेको थिएँ आयलमा। यहाँ पनि तारहरू छ है, केबलहरू छ, यहाँ पनि देख्दैछ, यहाँ छैन सोझै होला। यस्तोले यस्तो ठाउँमा केबलहरू हुन्छ है, अघिको ठाउँमा यस्तो देखेको थिएन, अहिले देखियो, किनकि यो एउटा ठाउँ हो नि त, त्यही भएर बुझ्यो। डिएमसिसी बिल्डिङ देख्यो, ऊ त्यो बेलामा त ठाडो छ नि, त्यही हो। त्यो हो इन्टरनेट सिटी, त्यो हो जेबिआर, अनि ऊ त्यो हो मरिना। हेलो मरिना। 80को रोड हामी धेरै स्पिड कुदाउनु हुँदैन, पुरै केयरफुल केयरफुल भएर हिँड्नुपर्छ है। यहाँ पनि फेरि क्यामेरा छ नि बरु, तिमीलाई दुबईमा क्यामेराले कतै छोड्दैन। दुबई अबुधाबी पुरै खतरा डेन्जर हो। यहाँ चाहिँ त्यति खासै छैन, बिचमा स्पिड कुदाउन मिल्यो, अबुधाबी चाहिँ मिलेन है। अल बराई यो रोडको नामहरू नि यस्तो हुन्छ नि त ब्रो, त्यही भएर। ऊ क्यामेराले हामीलाई हेरिरहेको छ देख, मैले पनि मेरो क्यामेरा देखाइदिएको, थाहा पायो सोडीसँग क्यामेरा रहेछ भनेर। यहाँ चाहिँ इनोको पेट्रोल पम्प बनिँदैछ है, अहिले बनाउँदैछ, भर्खर भर्खर ओपनिङ हुँदैछ, भइहालेको छ यहाँ। जस कति छिटो हुँदैछ यार यिनीहरूको काम, तर काम फेरि गर्नु थालेपछि खतरा गर्छ यिनीहरूले, जति पैसा पे गर्यो त्यति छिटो बनायो क्या। आइपुग्यो। यहाँनिर चाहिँ सिग्नल छ, किनकि यहाँ स्कुल छ, सो त्यही भएर सिग्नल राखेको हो। माथि यो रोड है, रोडको तल चाहिँ बाटो छ। Okay, hi, can I take this lane? Okay, no problem. You can go easily, very carefully, but okay, bye bye. बस किन फर्स्ट लेनमा छ, यसलाई त म यसरी गरिदिइहाल्छु नि, यसरी। पल्सरको आवाज पनि ठिकै छ, राम्रै छ है, तर कुदाइ चाहिँ बिल्दै छ, किनकि 150 नि त बर, तिमीलाई कहाँदेखि आउँछ त? डोमिनरहरू पायो भने पो हो त। बजाजको त डोमिनर त होला नि ठुलो बाइक, अरू कुन छ र बर 400 सिसीको। यो चाहिँ मेरो सोलो राइड हो है, सबैले माया गरिदिनु होला, हेरिदिनु होला होइन। म चाहिँ अब आइपुग्न लागिसकेँ जेएलडी, यहाँदेखि चाहिँ जेएलडी छिर्छ, यो दुइटा लेनमा बस्यो भने चाहिँ सोलो राइड हो। प्लिज गाइस सब्सक्राइब गरिदिनु होला है, सेयर गरिदिनु होला, साथीभाइहरूलाई भनिदिनु। दुबईमा मैले भिडियो बनाउँछु, यसरी भ्लग बनाउँछु, हेर्दा हुन्छ मेरो भ्लगहरू है, इन्जोय गर्नु मेरो भ्लग हेरेर थाहा पाउनु के कहाँ छ, कुन कता छ है, कसरी जाने, सबै इन्फर्मेसन दिँदैछु म है तपाईँहरूलाई मेरो भ्युवरहरूको लागि। So please guys do share, subscribe and do anything, I don't care है। म चाहिँ बाल गर्दिनँ, जति सेयर गर्नु तल्कै मचाइदिनु एकदम होइन, किनकि हामी यस्तो दामी दामी भिडियो बनाइरहेको छौँ, दामी भ्लग बनाइरहेको छौँ, किन चाहँदैन सब्सक्राइब? 204 भइरहेको छ भर्खर, के गर्नु त, के हो के हो के अब ए त्यसो के भनेर मैले चाहिँ आफ्नो मेमोरिजको लागि मैले भिडियो बनाइरहेको छु, हालिरहेको छु है। युट्युबमा मेरो पनि नाम छ, मेरो युट्युबमा मेरो पनि भिडियोहरू छ भन्ने हुन्छ। यसरी राइड गयो भने चाहिँ हामी, तर के गर्नु यार, यिनीहरूको पनि गाह्रै छ, हामीभन्दा बिल गाह्रो हुँदो रहेछ यिनीहरूको। आइपुग्यौँ हामी डिएमसिसी मेट्रो स्टेसन। सो गाइज म अब चाहिँ बाई बाई भन्न चाहन्छु तपाईँहरूलाई। मेरो भिडियो चाहिँ यति नै भयो आजको दिन। म आइसकेको छु जेएलडी क्लस्टर ईमा छिर्छु, त्यहाँ बाइक राख्छु, त्यसपछि जान्छु घुम्न फेरि होइन। यो चाहिँ मेट्रो स्टेसन हो है, यहाँ चाहिँ यस्तै हुन्छ रकेट जस्तै है, ऊ हेर न रकेट जस्तै क्या, यहाँ सुइँ सुइँ उड्ने खालको टाइपको। यहाँदेखि चाहिँ छिर्छ त्यो मेट्रो स्टेसन, यसरी घुमेर जान्छ, यहाँ माथि जान्छ, त्यसपछि मेट्रो जान्छ म्याच होइन, सबै खालको आफ्नो आफ्नो छ क्या यहाँनिर। ल ल ल ल ल ल, ए यो गाडी साला हिँड्दै के गर्छ हौ, यता उता गर्छ त। ल है गाइस हामी क्लस्टर ई आइपुगेको छौँ, यो चाहिँ क्लस्टर ई हो है। सो सबैजनालाई बाई बाई भन्न चाहन्छु मेरो अन्तिम भ्युवर्सहरूलाई पनि है। Bye bye guys, so we will meet again, I mean हामी चाहिँ अर्को भिडियोमा पनि भेट्न सक्छौँ है। अर्को भिडियोमा तपाईँहरू हामीलाई वेट गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ यही हो नि त क्लस्टर हो नि त, क्लस्टरमा चाहिँ तिनवटा बिल्डिङ हुन्छ, तल माथि सबहरू छ यताउति के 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 के, अनि बेसमेन्ट पनि पार्किङ छ, होटलहरू छ है। हामी चाहिँ आइसकेको छौँ, बाइक पार्क यहाँनिर गर्ने हामी। ल गाइस हामी भोलि पछि फेरि भेट्नुपर्छ है। बाइक यहाँ राखिदिउँ यार टक्कसँगले। ल जेएलडी